नमस्ते। आज हामी एउटा विशेष दिन भौमाष्टमी व्रत र यसको महत्त्वबारे कुरा गर्दैछौँ। यसको परम्परा, पूजा विधि अनि आध्यात्मिक पक्षबारे केही बताउँछ।
हो, यो भौमाष्टमी भन्ने बित्तिकै मंगलबार पर्ने अष्टमी तिथि भन्ने बुझिन्छ। र श्लोक पनि रहेछ, म त्यो भन्छु है त।
भन्नुहोस् न।
शुद्धे तिथौ च शुभे दिव्ये अष्टम्याम व्रतमाचरेत् देवीं दुर्गां समाराध्य पापम नश्यति तत्क्षणम।
ए, यसको मतलब के होला?
यसले भन्छ कि पवित्र र शुभ अष्टमी तिथिमा जुन चाहिँ मंगलबार परेको होस् त्यसमा व्रत बस्नुपर्छ अनि देवी दुर्गाको आराधना गरेमा पापहरू तत्कालै नाश हुन्छन् रे।
भनेपछि अष्टमी आफैमा महत्त्वपूर्ण तिथि, त्यसमाथि मंगलबारको संयोग।
ए, यसैलाई भौमाष्टमी भनिएको।
हो, एकदम। यस दिनलाई अलि विशेष, पवित्र र खै ऊर्जावान मानेको छ।
अष्टमी तिथि त सामान्यतया शक्तिको उपासनाको लागि राम्रो मानिन्छ नि, होइन र? देवीहरूको तिथि हो, त्यसमाथि मंगलबार, मंगल ग्रहसँग सम्बन्धित दिन, ऊर्जा, शक्ति, साहसको प्रतीक मानिन्छ।
ए
हो, त्यसैले यो भौमाष्टमीको दिन झनै शक्तिशाली आध्यात्मिक ऊर्जाले भरिएको हुन्छ भन्ने मान्यता रहेछ।
अनि गोर्खाकाली भगवतीको पूजाको कुरा पनि छ। गोर्खा मन्दिरमा विशेष पूजा हुन्छ रे।
छ। भौमाष्टमीमा विशेष गरी गोर्खाकाली भगवतीकै पूजा उपासना गर्ने चलनबारे उल्लेख छ।
गोर्खाकाली नै किन होला? केही खास कारण?
खै, स्रोतले त्यति विस्तृत त भनेको छैन, तर गोर्खाकालीलाई शक्तिको प्रमुख स्वरूप मानिन्छ अनि उहाँको गोर्खासँग त ऐतिहासिक सम्बन्ध छँदैछ।
हो,
यस्तो शक्ति उपासनाको दिन, त्यसमाथि मंगलबारको ऊर्जा पनि थपिँदा गोर्खाकाली जस्तो शक्तिशाली देवीको पूजा गर्नु त स्वाभाविकै देखिन्छ। गोर्खामा भिड लाग्नुले पनि यसको महत्व देखाउँछ।
चाख लाग्दो कुरा। अनि अर्को कुरा, मंगल ग्रहको पूजा र ग्रह शान्तिको पनि उल्लेख छ नि।
छ। भौमाष्टमीको भौम शब्दले नै मंगललाई जनाउँछ।
ए हो है।
त्यसैले यो दिन व्रत बस्दा, पूजा गर्दा मंगल ग्रहसँग सम्बन्धित कुनै दोष छ भने त्यो शान्त हुन्छ अथवा त्यस ग्रहको सकारात्मक ऊर्जा मिल्छ भन्ने विश्वास गरिन्छ।
ए, भनेपछि ग्रह शान्तिको लागि पनि यो दिन उपयोगी भयो।
हो, खास गरी जसको कुण्डलीमा मंगलको स्थिति अलि ठिक छैन भनिन्छ नि, उहाँहरूका लागि यो दिन विशेष हुन सक्छ रे।
अनि व्रत बस्ने तरिका नि?
सामान्य विधिको कुरा छ, जस्तै बिहानै उठेर नुहाउने, भजन कीर्तन गर्ने, पूजा अर्चना गर्ने।
त्यो त अरू व्रतमा पनि गरिन्छ।
हो, तर यहाँ एउटा कुरा के थपेको छ भने पवित्र पुस्तकहरू पढ्ने अनि त्यसलाई आत्मसात गर्ने भनेको छ।
आत्मसात गर्ने।
हो, मतलब केवल पढ्ने सुन्ने मात्र होइन कि त्यसको शिक्षालाई जीवनमा उतार्ने प्रयास गर्ने।
ए, गहिरो कुरा पो रहेछ।
हो, भौमाष्टमीको सन्दर्भमा यो भनेको शक्ति, अनुशासन, पवित्रताको भावनालाई भित्रैदेखि ग्रहण गर्नुहोला।
भनेपछि समग्रमा भौमाष्टमी भनेको देवी शक्तिको उपासना, मंगल ग्रहको ऊर्जा अनि व्यक्तिगत शुद्धताको एउटा विशेष अवसर रहेछ।
एकदम। यो केवल एउटा धार्मिक कर्मकाण्ड मात्रै नभएर ज्योतिषीय र आध्यात्मिक ऊर्जालाई सन्तुलनमा ल्याउने मौका पनि हो, जसले जीवनमा सकारात्मक प्रभाव पार्न सक्छ भन्ने मान्यता देखिन्छ।
ल, यो जानकारीको लागि धन्यवाद। यस वर्षको भौमाष्टमीको सबैलाई शुभकामना पनि दिउँ।
शुभकामना।
तर यो सबै कुरा सुन्दा एउटा कुरा मनमा आयो, यस्ता परम्परागत दिनहरूले अहिलेको समयमा मान्छेको त्यो मानसिक शान्ति खोज्ने यात्रामा कसरी मद्दत गर्न सक्लान्, यो पनि सोच्न सकिने विषय हो।
हो, पक्कै पनि।